अरू सरकार हेरिकन यो सरकारलाई 10मा 10 दिन्छु।
अब आफ्नो घर अगाडि यस्तो अब आर्टिफिसियल ग्राउन्ड बन्दाखेरि त एकदम हामी त एकदमै खुसी छौँ।
बालेन सरकारले काम नराम्रो गर्नुभयो भने उहाँलाई पनि यो जनताले खेद्छ नि त, खेद्छ नि त।
खेद्छ, अस्ति जनताले खेदा त हो नि,
काठमाडौँको मात्रै नभएर हाम्रो यो देशको एउटा साझा सम्पत्ति पनि हो होइन। यति राम्रो ग्राउन्ड बन्नु भनेर एउटा यो काठमाडौँको नमुना ग्राउन्ड भन्नु चाहन्छु म।
उहाँकै टिममा पनि कति तलमाथि गर्नेहरूलाई उहाँले आउट गर्नुभएको छ।
खेलाडीहरू युवा युवतीहरू झनै खुसी नै छ, झनै अब क्लबहरूदेखि लिएर सबै साथीभाइहरू यो टोलको स्थानीय बासिन्दाहरू सबै खुसी नै छ।
युवाहरूको चाहनालाई उ गर्दै गयो भने सायद धेरै प्रडक्सन अब धेरै निस्किन्छ खेलाडी युवाहरू।
जनताले मूल्याङ्कन गरिरहेको छ, मजाले गरेको छ त्यो।
जनताले मूल्याङ्कन गरे।
जनताले गर्ने होइन मूल्याङ्कन, अरूले गर्ने होइन नि त।
नमस्कार, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित पेप्सी कोलाको टाउन प्लानिङको फुटबल ग्राउन्डमा छौँ। यति बेला आर्टिफिसियल जसरी यो दुबो लगाइने काम पनि यहाँ भइरहेको छ र यो परियोजना काठमाडौँभरिमा झन्डै 5वटा ठाउँमा 6वटा ठाउँमा विभिन्न ठाउँमा बनिरहेका छन् काठमाडौँ महानगरपालिका अन्तर्गत। र यहाँ आइराख्दाखेरि हामीले यहाँका केही व्यक्तिहरूसँग पनि संवाद गरेका छौँ। उहाँहरूको उत्साह एकदमै फरक किसिमको छ। आखिर राज्यले अथवा सरकारले गर्न चाहेको खण्डमा सम्भव छ, गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि यो हो। किनभने विश्व सामु यति बेला विश्वका धेरै देशका खेलाडीहरूले चाहिँ खेलिरहेका छन्, देशको नामलाई पनि एउटा विश्व सामु पुर्याउने काम गरिरहेका हुन्छन्। त्यसै अन्तर्गत खेलाडीहरूलाई प्रोत्साहन गर्नका निमित्त पनि यो फुटबल ग्राउन्डले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र राज्यले यस्तै यस्तै कुराहरूमा अलिकति लगानी गर्दै जाने हो भने हाम्रो पनि देश विश्व सामु परिचित हुन सक्ने सम्भावना छ। जहाँ युवाहरूलाई जोड्न सक्नु पर्यो, युवाहरूलाई चाहिँ लगानी गर्न सक्नु पर्यो। राज्यले युवाहरूलाई समयमै चिन्न सकेको खण्डमा र समयमै लगानी गर्न सकेको खण्डमा विश्व सामु नेपाललाई पनि चिनाउन सक्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको एउटा खेल पनि हो र खेल सँगसँगै मैदान पनि महत्त्वपूर्ण हुन जान्छ। जस अन्तर्गत काठमाडौँ महानगरपालिकाले यसमा लगानी गरेको छ। यसलाई आम नागरिकले सकारात्मक रूपमा लिइराख्नु पनि भएको छ र लिनु पनि पर्छ। यो नेपालमा केही पनि हुँदैन, भएको छैन भन्ने उदाहरणलाई चाहिँ चिरेको छ, भएको छ भन्ने कुरालाई स्थापित पनि गरेको छ। हो, यो स्थापित हुन आवश्यकता पनि थियो, हुनु पनि पर्थ्यो, भएको पनि छ। र हामीले यहाँका विभिन्न व्यक्तिसँग कुराकानी गरेका छौँ, जस अन्तर्गत यसरी हेर्न सक्नुहुनेछ। हामीसँग युवा प्रतिभा खेलाडी, खेल खेलिराख्नु भएको फुटबलको खेलाडी पनि हुनुहुन्छ रञ्जन गुरुङ, उहाँसँग कुराकानी गर्दैछौँ। यो ग्राउन्डले कतिको उत्साहित हुनुहुन्छ र यो उत्साहलाई राष्ट्रिय स्तरमा चाहिँ पुर्याउने काम पनि गरिराख्नु भएको छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
तपाईँ त युवा पनि हुनुहुन्छ, एउटा खेलाडी पनि हुनुहुन्छ। यो ग्राउन्ड बनिराख्दाखेरि तपाईँको घर पनि नजिकै छ, कतिको उत्साहित हुनुहुन्छ?
अब हामी प्लेयरहरू त एकदम उत्साहित नै छौँ होइन। हामी त बलै खेल्ने मान्छे हो, अब बल खेल्न कता कता पुगिरहेको हुन्छौँ होइन। अब आफ्नो घर अगाडि यस्तो अब आर्टिफिसियल ग्राउन्ड बन्दाखेरि त एकदम हामी त एकदमै खुसी छौँ।
ओके, यो यस्तो बन्छ भनेर सोच्नु भएको थियो? योको अगाडिको दृश्य र यो दृश्य कस्तो छ अहिलेको माहौल?
अब यो अगाडि त धेरै लफडाहरू पनि थियो यहाँ होइन, गार्डन बन्नेदेखि लिएर कुरादेखि लिएर धेरै लफडाहरू नै थियो। तर पछि पछि आएर यस्तो हुन्छ भन्ने चाहिँ सोचेको थिएन। तर अहिले यस्तो देख्दाखेरि चाहिँ एकदम हामी यहाँको खेलाडी दाइ भाइहरू होइन, क्लबहरू पनि एकदम खुसी नै छन्।
ओके, कति दिन चाहिँ तपाईँहरू यहाँ हिलाम्मेमै खेल्नुभयो होला, कति दिन चाहिँ तपाईँहरू धुलोमा खेल्नुभयो होला?
हामी त सानैदेखि हिलो धुलो खेल्दै यहाँ हुर्केको मान्छे हो हामी त होइन। अब दाइहरू पनि धेरै दाइहरू पनि हुनुहुन्छ होइन।
ओके,
हाम्रो यहाँ तिनवटा क्लब छन्, तिन चारवटा जस्तो क्लब छन्। एउटा प्लानिङ बोइज मनोहरा, अनि हाम्रो सरस्वती र यहाँ नरेफाटको एउटा क्लब छ। सबैले ट्रेनिङ गर्ने यहीँ नै हो। म पनि हुर्केको उहाँ दाइहरूसँग नै हो। यहाँ उहाँहरूको पनि ठुलो योगदान छ जसको यो ग्राउन्ड बचाउनुमा होइन। यो पहिला धुलो मैलो एकदम धुलो मैलो हुँदाखेरि पनि यो हिल्लै हिलो पुरा खुट्टै गाडिने खालको हिलो थियो नि पहिला त।
ए
त्यस्तो बेला पनि अब हामी सबैजना मिलेर जस मिलाएर खेल्थ्यौँ भनौँ न हामी। अब यो अहिले यस्तो हुँदा चाहिँ अब कहिले खोल्ला र अब यही खेलौला भन्ने एकदम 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 आतुर छौँ हामी।
उत्सुकता, आतुर हुनुहुन्छ त्यसो भए, आतुर हुनुहुन्छ। ओके, यो पटकको विश्वकप हेर्नुभयो?
कसको फ्यान?
यो पटकको विश्व म त सधैँ मेसीकै फ्यान हो, तर यसपालि हार्ड फिलिङ्स चाहिँ छैन स्पेनले जित्दा नि।
ओके, मेसी हो। Okay okay okay. अन्तिममा मेस्सीले हार्नुको कारण चाहिँ के देख्नुभयो तपाईँले चाहिँ?
अब हार्नुको कारण चाहिँ अब सुरुदेखि लास्टको जुन गोल खाएपछिको 15 मिनटको खेल अर्कै थियो। गोल खानु सुरुमै गोल खाइदियो भए सायद त्यसमा केही चेन्ज आउँथ्यो होला।
आउँथ्यो होला।
अन्तिममा गोल खायो र समयको नि अलिक कमी भएको कारणले गर्दाखेरि त्यस्तो भयो जस्तो लाग्छ। तर सुरुदेखि नै त्यस्तै खेलेको भए चाहिँ रिजल्ट अर्कै हुन्थ्यो होला।
ओके, अब तपाईँ त नेपालको एउटा खेलाडी पनि विश्व मञ्चमा गएर खेल्न पाए हुन्थ्यो भन्ने उत्सुकता पक्कै पनि छ होला होइन?
हजुर,
नेपालका राजनीतिक दल अथवा सरकारले कहाँ कहाँ के के कुरामा सुधार गरिदिएको खण्डमा तपाईँहरूले त्यो आफ्नो प्रतिभा त्यहाँसम्म पुर्याउन सक्नुहुन्थ्यो भनिदिनुहोस् त।
यस्तो ठाउँहरू यत्तिकै अलपत्र पारेको धेरै ठाउँहरू छन् होला होइन। अब त्यसलाई राम्रोसित युटिलाइज गरेर अब युवाहरूको चाहनालाई उ गर्दै गयो भने सायद धेरै प्रडक्सन अब धेरै निस्किन्छ खेलाडी युवाहरू अब आउने पुस्ताहरूलाई चाहिँ। अब यो एउटा यहाँ यो एउटा ग्राउन्ड यहाँ यस्तो ठाउँमा भयो होइन, अब यहाँबाट पनि धेरै खेलाडीहरू अब निस्किन्छन् होइन। अब एकाडेमी खोल्न सक्यो जस्तै यहाँ एकाडेमीबाट प्रडक्सनहरू के अनुसारले जन्मिन्छ होइन, त्यही भन्न चाहन्छु।
ओके, अन्य कुराहरू जस्तै राज्यले गर्नुपर्ने युवाहरूका निमित्त पनि रोजगारका कुराहरू, अहिले त नयाँ सरकार पनि आएको छ, यो सरकारले पनि गर्नुपर्ने युवाहरूको भावना बुझ्नुपर्ने केही दायित्व सोच्नुहुन्छ कि केही छ, केही सुझाव सल्लाह केही दिन चाहनुहुन्छ?
अब भर्खर त आएको छ, अब गर्ला नि बिस्तारी होइन। अब बिस्तारै भर्खर आएको छ, अब केही भन्न चाहन्न। अब त्यसको मूल्याङ्कन त पछि अर्को उसमा भइहाल्छ, समाजले नै गरिहाल्छन्, गर्ला कि भन्ने आश चाहिँ छ यो सरकारबाट नि, त्यही भन्न चाहन्छु।
समाजले गर्छ। आश चाहिँ। ओके, यहाँ चाहिँ हिलाममै सबै कुराहरू पनि भइ नै हाल्यो। यो भइराख्दाखेरि चाहिँ आउने दिनमा महानगरपालिकाले चाहिँ केही सहजीकरण गरिदियोस् भन्ने केही अपेक्षा छ?
अब यस्तो अब यो अब यत्रो भयो, यसमा अब धेरै मान्छेहरूको अब ऊहरू पनि हुन्छ होइन, अब लोभ लालच पनि हुन्छ होइन। तर त्यसलाई चाहिँ अब राम्रो एउटा म्यानेजमेन्ट प्रोपर हिसाबले लगेर सबलाई होइन, अब ऊ हिसाबले लगेपछि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। नगरपालिकालाई चाहिँ त्यो भन्नुहुन्छ यो म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो।
ओके, म्यानेजमेन्ट चाहिँ राम्रो हुनु पर्यो।
अब यस्तो राम्रो बनेको छ, म्यानेजमेन्ट राम्रो भएन भने त यो बिग्रिन समय पनि लाग्दैन होइन। म्यानेजमेन्ट एउटा राम्रो प्रोपर टाइम सबैको म्यानेज गरेर उ गरिदियो भने चाहिँ राम्रो हुन्छ होला।
ओके, हस्, समय र समाज
वडा महानगरपालिका प्रशासन टमाने टोलले नै व्यवस्था भयो।
हजुर हजुर, हस्, thank you so much.
टोलले नै गर्नु पर्यो। ओके, हस्, धेरै धेरै धन्यवाद दिन्छ। हामीसँग सञ्जय तामाङ हुनुहुन्छ, उहाँसँग यसको बनावटका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
यो फुटबल ग्राउन्ड यो आर्टिफिसियल हो खासमा चाहिँ होइन, तल कसरी बनाउनु भएको, यो तल मुनि के के राख्नु भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर हजुर। यसको मुनि सबै डेनिसहरू छ होइन। जस्तो पाइप डेनिस भन्नाले जस्तो पाइपहरू हुन्छ, पाइप बिछाएको हुन्छ, पाइप बिछाएर होल्डर गरिन्छ नि त। यो पानी सर्कुलेसन त्यहाँबाट गएर चाहिँ, पानी सर्कुलेसन त्यहाँबाट गएर चाहिँ हाम्रो डेनिस गएर चाहिँ बाहिर स्टोर हुन्छ। जस्तो हाम्रो साइडमा बनाएको स्टोरहरू चाहिँ बनाएको छ नि त, त्यसमा रिजर्भ ट्याङ्की जस्तो बनाएको छ, त्यसमा जाने हो पानी चाहिँ।
ए भनेपछि यहाँ मुनि चाहिँ तपाईँहरूले पाइप राख्नु भएको छ, सबै पाइप बिछेको छ?
पाइप बिछेको छ मुनि सबै, सबै पाइप बिछेको छ। त्यो माथि हाम्रो ग्राभेल छ, ग्राभेल प्लस हाम्रो यो रोडहरू भनौँ न, रोडहरू भएर माथिहरू बालुवाहरूले मिसेको, चोकरहरूले मिसेको छ होइन।
ए अँ अँ अँ
यहाँबाट चाहिँ पानी सिधै सर्कुलेसन मुनि भएर पाइपमा हाम्रो पल पल भएको छ नि त।
अँ
पल पल हुने बित्तिकै डेनिस भएर गएर सर्कुलेसन भएर हाम्रो ठाउँ ठाउँमा उ छ क्या, यो ठाउँ ठाउँमा इनार बनाएको छ, त्यसमा रिजर्भ ट्याङ्की बनाएको छ क्या, त्यसमा स्टोर हुन्छ क्या पानी चाहिँ।
ए अँ
त्यो कारण पानी माथि जम्मा हुनु पाएन, त्यो तरिकाले गरेको यो चाहिँ
अँ ए भनेपछि जति पानी पर्दाखेरि पनि यो पानी चाहिँ बाहिर बाहिरबाट बाहिर निस्किन्छ।
फरक परेन। बाहिरबाट यो भित्रैबाट गएर त्यहाँ रिजर्भ हुने हो त्यहाँनिर भित्रैबाट।
ए जस्तै यो बनाउँदाखेरि चाहिँ यो कति वर्ष टिक्छ, यो चाहिँ कति के छ यसको ग्यारेन्टी?
यसको यस्तो हुन्छ टिक्छ भन्दा पनि अब हामीलाई यो मिनिमम पनि यो 7-8 वर्ष त मिनिमम जान्छ यो होइन, यो जान्छ जान्छ 7-8 वर्ष मिनिमम जान्छ यो
7-8 वर्ष मिनिमम जान्छ। ओके, जति खेल्दाखेरि पनि जे गर्दाखेरि पनि 7-8।
जान्छ, यति जान्छ। किन
यसलाई कसरी चाहिँ बनावट सुरक्षित राख्नु पर्यो यसलाई चाहिँ?
यसको सुरक्षित भन्दाखेरि त्यस्तो ऊ चाहिँ हुँदैन होइन। अब मेन्टेनेन्स हामीले कसरी गर्ने भन्दाखेरि अब यसमा धेरै चिज हुन्छ नि त। अब यो खानेकुराहरूदेखि लिएर चुइगमहरू खानेहरू भयो, यता अब हार्ड मेटेरियलको बुटहरू भयो, यसले त्यो चाहिँ सेभ गरेर चाहिँ राम्रो। किनकि यो अब यसमा चाहिँ सकेसम्म त स्पोर्ट्स जुतै खालको हुन्छ, यसको बनावटी फुटसल जुतै हुन्छ, त्यो चाहिँ राम्रो। यसो गर्दाखेरि चाहिँ जस्तो हजुरले अब फुटबल बुट लाउनु भयो, तपाईँले इत्यादि अरू खालको पार्टी सुजहरू लाउनु भयो, हार्ड मेटेरियलको बुटहरू चाहिँ लाउनु भएन, त्यसले चाहिँ अलिक असर गर्छ यसलाई। त्यो चाहिँ
यहाँ मुनि कति 6 इन्ची
के 6 इन्ची भन्नाले बालुवा होइन, बालुवा हाम्रो जस्तो अब हाम्रो 50 mm कार्पेट हो होइन, 50 mm कार्पेट हामी 20 mm चाहिँ बालुवा राख्छौँ यसमा।
बालुवाहरू के के राख्नु? 20 mm बालुवा राख्नुहुन्छ।
20 mm बालुवा राख्छौँ, बालुवा ठाडो बनाउँछौँ, यसो ठाडो बनाउँछौँ होइन। ठाडो बनाइसकेपछि अनि 20 mm लगाइसकेपछि अनि मात्रै हामी रबरहरू छ, रबर त्यो माथि लगाइसकेपछि मात्रै फिनिसिङ हुन्छ। यो
ए भनेपछि यो जुन सुतेको छ नि यो सबै उठ्छ, यो सबै उठाउने होइन?
सबै उठ्छ, यो सबै उठाउनुपर्छ, यो त सिधा हुनुपर्छ, सिधै हुनुपर्छ, यो त सिधा हुनुपर्छ सर नै।
ए सिधा हुनुपर्छ।
त्यसपछि तपाईँहरूले फेरि यहाँ रबर हाल्नुहुन्छ?
रबर हाल्छौँ, बालुवा लगाइसकेपछि रबर हालिन्छ।
रबर। अँ
जस्तो तपाईँको यो पार्टिसन देख्नुभएको छ सबै जोइनहरू यो चाहिँ होइन, यसमा सबै जोइन हुन्छ।
अँ
जस्तो लाइनिङहरू हुन्छ सबै हामीले कटिङ गरेर लगाएको लाइनिङहरू, यो लाइनिङ सबै इन्टरनेसनल सिस्टमकै लाइनहरू सबै हो।
अँ ए
जति पनि मापदण्ड अनुसारको इन्टरनेसनल हुन्छ नि ग्राउन्डको, सबै त्यही सिस्टमको राउन्डहरू यो डिएल बक्सहरू भयो, सर्कलहरू भयो, तपाईँको इत्यादि प्लान्टहरू भयो, कर्नलहरू भयो होइन, यो सबै लाइनिङहरू सबै त्यही छ, इन्टरनेसनल नै हो यो।
अँ अँ ओके। अँ ओके। यहाँ चाहिँ राष्ट्रिय स्तरको खेलहरू खेलाउन सकिन्छ कि सकिँदैन?
मजाले
इन्टरनेसनल चाहिँ
मिल्छ, राष्ट्रिय स्तरकै खेलको मिल्छ, मिल्यो यो।
राष्ट्रिय स्तरकै खेल खेलाउनुहुन्छ।
मिल्यो।
ओके, तपाईँहरूले यो देशैभरि गरिराख्नु भएको छ कि के छ यो चाहिँ?
यो चाहिँ अहिले तपाईँको देशैभरि यो त पहिलोचोटि हो यो चाहिँ होइन। अब हाम्रो बालन सरकार के अरे यहाँ नगरपालिकाको मेयर हुनुहुँदा उहाँले पास गर्नुभएको यो, उहाँ डिबी चगर उहाँले
ए बालेन शाह मेयर हुँदाखेरि चाहिँ पास गर्नुभएको योजना यो?
बालेन शाहको योजनामा परेको स्थिति हो कि।
यो योजनामा चाहिँ?
काठमाडौँमा चाहिँ अहिले 5वटा होला होइन, 5वटा सुन्नुमा आएको चाहिँ 5वटा हो।
अँ
अब यो पछाडि लगत्तै अब यता तपाईँको बाँसबारीमा हुन्छ, अझै भेली बाहिर पनि दुई चारवटा छ भने सुनिन्छ होइन। अब के कस्तो अब एक्ज्याक्ट हामीलाई त हामीहरूको उसमा आइसकेपछि थाहा हुन्छ हामीलाई त। अहिले एक्ज्याक्ट सुन्नुमा चाहिँ काठमाडौँमा चाहिँ 5वटा छ यो।
ए ओके। अब यो कहिलेसम्म सकिन्छ यो काम चाहिँ?
हजुर, यो अब हाम्रो काम चाहिँ भन्नु लाइनिङको काम चाहिँ आज सकियो होइन, अब बालुवा हाल्ने काम रहन्छ। अब यो चाहिँ हामीहरू त्यो टेक्निकल सम्बन्धीको उहाँहरूको यसको कन्ट्र्याक्टर बाह्र जो लिने कन्ट्र्याक्टर अलग्गै हो चाहिँ, अब उसले कहिलेसम्म सक्छ उहाँहरूको अब यो चाहिँ
जस 2-3 महिनाभित्र यो सकिन्छ।
सकिन्छ, 2-3 महिना सकिन्छ।
ओके।
अब तपाईँको अब यो पानीले डिस्टर्ब नगरेको भएदेखि हाम्रो यो अरू यो बालुवा हाल्ने बालुवाको काम सुरु भइसक्यो। यसमा हामीहरूलाई हाम्रो फिटिङको काम चाहिँ भित्र काम चाहिँ पानीले डिस्टर्ब गरेन भने हामीले हप्ता 10 दिनभित्रमा क्लियर गर्छ होइन। अब पानीले कतिको साथ दिन्छ त्यसले फरक पर्छ मौसमले।
ओके बा, अब यो तपाईँ त अब नयाँ सरकार पनि आएको छ, केन्द्र सरकारमा बालेन शाह सरकार आउनु भएको छ, तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ, आशावादी कतिको हुनुहुन्छ, के छ?
बाल्य सरकारमा चाहिँ आशावादी छौँ नि हामी त, आशावादी धेरै आशावादी नि।
आशावादी हुनुहुन्छ? किन आशावादी चाहिँ?
उहाँले गरेको कामहरू भयो, उहाँले गर्नुभएको भिजनहरू भयो, त्यही त हो नि सबैभन्दा ठुलो होइन।
अँ हो, अँ
पहिला यो स्तरको कामहरू कहीँ चासो थिएन होइन, उहाँ आएपछि चाहिँ यो चासो भएको नि त।
अँ चासो भयो।
उहाँले अलिकति स्पोर्ट लाइनलाई अलिकति प्राथमिकता दिनुहुन्छ क्या बालेन सरकारले।
अँ
त्यो उहाँ पनि एकचोटि यो ग्राउन्डमा आएर खेल्नुभएको थियो, यहाँनिर यहाँ पनि खेल्नुभएको देखिएको छ कि हामीहरूले।
ए यहाँ आएर पनि खेल्नु भएको थियो? अँ
त्यही सोच भएर उहाँलाई त्यो भएर उहाँले गर्नुभएको हो कि त्यो पनि हुनसक्छ नि त।
ओके। जस्तै यो 100 दिनको सरकारको 100 दिनको जुन काम आयो नि, यो 100 दिनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ बालेन शाहको 100 दिनलाई चाहिँ?
हजुर, अब कसरी हेर्नु भएको छ भन्दाखेरि पनि अब हामीहरूले त 35-40 वर्ष त अरू सरकारको पालो त हेरिहाल्यौँ नि, हो कि होइन भन्नुहोस् त, हेऱ्यौँ नि त, हेऱ्यौँ नि होइन।
हेऱ्यौँ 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 हेऱ्यौँ, धेरै हो है।
त्यो तुलनामा त यो त धेरै हो नि त, धेरै हो नि त त्यो तुलनामा होइन।
त्यो तुलनामा चाहिँ धेरै हो।
अहिले बालेन सरकारको उहाँको भनाइअनुसार चाहिँ अब एक वर्षसम्म चाहिँ विकासभन्दा पनि सुशासन निरन्तर गर्ने उहाँको हो नि त।
सुशासन, ओहो एजेन्डा,
त्यो भयो भने त एजेन्डा सुशासन एजेन्डा करप्सनहरू त्यसै पनि भइगयो नि त, देश त्यसै पनि बन्छ नि तपाईँको।
ओहो
धेरै कन्ट्रीहरू छ नि त्यस्तोहरू त होइन, सुशासन कन्ट्रोल गर्दा भ्रष्टाचार कन्ट्रोल गर्दाखेरि बनेको देशहरू धेरै छ नि त, धेरै छ नि त।
धेरै छन् धेरै छन् धेरै छन् धेरै छन्।
विगतमा हेर्नु कहिलेसम्म देखिरहेको छ हामीहरूले।
ओहो
अब अरू कन्ट्रीहरू युरोप कन्ट्री कति जस्तो थियो नि त होइन, अहिले कहाँ त्यही कन्ट्रीहरू अब यो करप्सन रोक्दाखेरि कहाँबाट कहाँ पुगिसक्यो होइन, त्यो पनि हुनसक्छ नि बालेन सरको भिजन।
भनेपछि अरूभन्दा पनि बालेन शाहले भ्रष्टाचार गर्दैन है भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ?
त्यसमा चाहिँ म चाहिँ एकदम ढुक्कै छु, एकदम ढुक्क छु।
एकदम ढुक्क हुनुहुन्छ।
त्यो बालेन सरकार उहाँनिर अरू जस्तो म पैसा कमाउनु भनेर चाहिँ यो लाइनमा आएको जस्तो चाहिँ मलाई लाग्दैन।
किन? इन्जिनियर मान्छे हुन् बाहिर।
इन्जिनियरमा चाहिँ उहाँलाई पैसा कमाउनु भएर आफ्नै क्षेत्र थियो नि त उहाँलाई, हो क्या भन्नुहोस् त। इन्जिनियर मान्छे अब दुनियाँ अब गायङबाटै पैसा आउँछ, उनीहरूले सानो एउटा भिजन लेख्दा पैसै आउँछ, एउटा सानो एउटा म्याप बनाउँदाखेरि ड्रइङ बनाउँदा पैसै आउँछ उहाँलाई।
पैसै आउँछ।
अनि उहाँलाई त पैसाको लागि चाहिँ आएको हो जस्तो लाग्दैन मलाई।
हो होइन, उहाँले अरू चाहिँ जेसुकै गर्नुहोस् तर उहाँले एउटा काम चाहिँ भ्रष्टाचार चाहिँ गर्नुहुन्न भन्नेको चाहिँ आम नागरिकको विश्वास छ।
गर्नुहुन्न गर हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ स्योर नै हो होइन,
त्यो चाहिँ हो। अब खास तपाईँ त 35 वर्षदेखि अरू भन्नुभयो होइन, अब यो सरकारलाई पनि खासमा नेपाली जनताले चाहिँ युवाहरूले चाहिँ यही देशमा बस्ने वातावरण बनाओस् भन्ने अपेक्षाले पठाउनु भएको भन्ने पनि छ।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अब यो यही देशमा बस्ने वातावरण चाहिँ के के गरेर बनाइदिँदा उपयुक्त होला, के के गरिदिनु पर्ला सरकारले चाहिँ?
त्यो त अब सरकारले त अब त्यस्तो भनेर त के भनेर साध्य पनि हुँदैन होइन। अब पहिला सुरुमा चाहिँ अब उहाँहरूले त बाटोघाटो देखिहाल्नु भयो, बाटोघाटो बन्नु पऱ्यो। अब यता त्यो जस्तो हाम्रो अब तपाईँको अब यो कल कारखानाहरू उद्योगहरू होइन, त्यसले शिक्षामा स्वास्थ्यमा त्यो प्राथमिकता दियो भने त अब शिक्षाबाट त मान्छे त बन्ने हो नि त।
अँ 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 ओहो, शिक्षामा, शिक्षा र स्वास्थ्य नै ठुलो कुरा।
शिक्षा ठुलो कुरो हो नि त अहिलेको प्राथमिकता होइन। शिक्षा र स्वास्थ्य ठुलो कुरो, भोलि गएर रोजगारीको लागि अब कल कारखानाहरू उद्योगहरू सञ्चालन गरिदिनु पऱ्यो होइन। अब सकेसम्म विदेशी जस्तो कारखानाहरू भयो, प्रोजेक्ट ठुल्ठुलो प्रोजेक्टहरू भित्र ल्याउन सक्नु पऱ्यो होइन, त्यो ठुलो कुरो हो नि त।
ओहो अँ ओहो हो हो
अब अरू कन्ट्री नि पहिला कस्तो खालको कन्ट्री अहिले कहाँबाट कहाँ पुगिसक्यो, त्यस्तो बाहिरको झिकाएर पनि त्यस्तो भएको छ नि त होइन।
अह अँ छन् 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 छन्।
त्यो हो, त्यो छ नि त्यसो।
ओके, अन्तिममा जाँदा जाँदै एउटा कुरा सोध्न मन लाग्यो।
अब
पुराना राजनीतिक दलहरूले चाहिँ के भन्न थाल्यो भने यो सरकारले केही पनि गर्न सकेन, अब हामीले नै जनताका निम्ति गर्ने हो भनेर चाहिँ आन्दोलन गर्न खोजेको भन्छन्, के भन्नुहुन्छ यसमा?
त्यो त यसो हो, अब यत्रो वर्ष त हेरिहाल्यो नि त होइन। जो त्यो गर्ने भनेको त जसले अब यो हाम्रो बालेन सरकारलाई भोट दिनेहरूले उहाँहरू चुप लाग्दै बस्नुभएको छ, नदिनेहरू किन उहाँहरूको रोजीरोटी त गयो नि त। पहिला जसरी आइसरो थियो नि त, ठुलो नेता भएर यताउति गरेर थियो नि त, त्यो गयो नि त।
ओहो, थियो नि त। ओहो, रिस उठेको।
त्यो गयो जसलाई पनि अलिकति उता हुन्छ, रिस उठेको हुन्छ, त्यो त्यही नै, अरू केही पनि होइन। त्यो अलिक दिन चल्छ, त्यो हराउँछ, त्यो बिस्तारै अलिक हराउँछ, आफै हराउँछ।
अरू केही पनि अहिले दिन चल्छ, त्यो हराउँछ। ओके,
भोलि गएर सक्षम जनताहरूले नै उनीहरूलाई खेद्छ हो।
हो, अहिले सक्षम जनता, जनता नै सर्व
जनता नै हो नि, सर्वश्रेष्ठ जनता हो नि त। भोलि गएर अब नेताले त्यहाँ लानु र नलानु भने त कसले सोचेको छ त पहिलाको पार्टीहरूले हामीलाई यसो गर्छ भनेर? जनतै ठुलो होइन र।
हो,
जनताले चाह्यो भने भोलि गएर वर्ष हाम्रो बालेन सरकारले काम नराम्रो गर्नुभयो भने उहाँलाई पनि यो जनताले खेद्छ नि त, खेद्छ नि त, खेद्छ नि त उहाँलाई, त्यो हो नि त।
खेद्छ खेद्छ खेद्छ, अस्ति जनताले खेदा त हो नि।
त्यो हो।
ओके, अन्त्यमा बालेन शाहलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
बालेन सरकारलाई सुझाव दिनु भने हामी जस्तो मान्छे सुझाव दिनु भने उहाँ आफै सक्षम मान्छे हुनुहुन्छ, हामीले के सुझाव छ?
होइन नि, आम नागरिकको कुरा।
त्यही हो नि, आम नागरिकको कुरा जसरी अहिले उहाँ जसरी हिँड्नुभएको छ होइन, त्यही तरिकाले जानुहोस्। अब कसै आफ्नो खुट्टा नडगडाउनु दुनियाँले खुट्टा तान्ने धेरै हुन्छ होइन, जनताको उहाँको साथ जनताको छँदैछ होइन, हामी जस्तो युवाहरू छँदैछन्, डराउनु पर्ने आवश्यकै छैन नि।
ओके,
अब ठिक ठाउँमा बसेपछि किन डराउनु र? अब ठिक ठाउँमा गलत काम गरे डराउनु त होइन र?
ओहो ओहो, ओके, यो सरकारलाई अहिलेसम्मको 100 दिनको मूल्याङ्कनमा कति अङ्क दिनुहुन्छ त्यसो भए?
त्यही भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई। अहिलेको अवस्था हेर्नु भने अरू सरकार हेरिकन यो सरकारलाई 10मा 10 दिन्छु,
10मा 10 कि 100मा 100?
100मा 100 दिन्छु। एउटा जस्तो एउटा 10 भन्नाले 10 भन्यो नि, त्यसमा तराई वार्षिक एक्जामले गर्दा 100मा 100 नै हो त्यो चाहिँ।
ए होइन, त्रैमासिक इक्जामको 10मा
ल मेरो तर्फबाट चाहिँ 100 नै हो, किनकि उहाँ अब अहिलेसम्म जस्तो उहाँकै टिममा पनि कति तलमाथि गर्नेहरूलाई उहाँले आउट गर्नु भएको छ होइन, त्यो ठुलो कुरो हो नि त।
100मा 100 नै हो।
अब पहिलाको सरकारहरूले जति चाहिँ भ्रष्टाचार गरे पनि आफूले अँगालेर बस्थे होइन, उहाँले त त्यो अँगाल्नु भएन नि त। गल्ती गर्नेहरूलाई आफ्नो न पर अरू नि, उहाँले त हेरिराख्नु भएको छ नि त कुरो त।
हो, हेरिराख्नु भएको छ।
त्यही ठुलो कुरो हो नि त।
उहाँका काम गतिविधि जनताले आफ्ना आँखाले हेरिरहेका छन् नि त,
जनताले मूल्याङ्कन गरिरहेको छ, मजाले गरेको छ त्यो।
जनताले मूल्याङ्कन गरे।
जनताले गर्ने होइन मूल्याङ्कन, अरूले गर्ने होइन नि त।
ओहो हो हो,
सक्षम जनताको कतिपय तर्साउनेहरू गर्नेहरू त उनीहरू आफ्नै तालमा छन्, उनीहरूको रोजीरोटी गुम्नु त्यो जसलाई त्यो ठाउँमा हामी त्यसरी लिने हामी पनि आक्रोश गर्थ्यौँ होला नि त होइन, होइन नि त।
गर्थ्यौँ होला, हो, हामी पनि गर्थ्यौँ, तपाईँ हामी पनि होइन, हाम्रो सत्तामा प्रधानमन्त्री भइसकेका व्यक्ति उता पर्दाखेरि को नि त गर्थ्यौँ,
हामी पनि गर्थ्यौँ नि, गर्थ्यौँ नि। अनि हाम्रो त रोजीरोटी गयो नि त। त्यसरी आक्रोश हुनु स्वाभाविकै हो त्यो।
स्वाभाविक नै हो। यसलाई जनताले मूल्याङ्कन गर्नुपर्छ, जनताले।
त्यो जनताले मूल्याङ्कन गर्छ पछाडि त। उनीहरू आक्रोश किन भएर भएन कुरा उनीहरूलाई थाहा, जनतालाई पनि थाहा छ नि यिनीहरू किन आक्रोश हुँदैछ भन्ने कुरो त
ओहो हो, जनताले नै गर्छ, जनतालाई नै थाहा छ।
जनतालाई पनि थाहा छ नि त होइन। तर अब सबैभन्दा ठुलो सरकार भन्दा पनि जनता सक्षम हुनुपर्ने हो। हाम्रो सरकार अलिकति जनतामै छ भन्नु चाहिँ देश पनि बढाउने र नबनाउने भन्ने कुरो होइन। नेतामा 1% छ भने जनतामा अरू पर्सेन्ट जनतामै हुन्छ।
अनि जनता पनि त अहिले त देखाइदिनु भयो त।
जनताले देखाइदियो नि, देखाउनु त जनता पनि वाक्कदिक्कै भएर पनि हो नि त।
हो,
पहिला अब माओवादीको पाला पनि त्यही भएको नि त, यसले गर्छ कि भन्ने आश थिएन, अब यता पनि त्यही आश छ नि त होइन। भोलि यो भएन फेरि जनताले विकल्प सोध्छ नि, फेरि अर्को अर्को खोज्छ नि त्यो त।
अर्को सोध्छन्, त्यसो दुई मात्रै छैन।
दुई मात्रै छैन।
ओके, हस्, धेरै धेरै धन्यवाद दिन्छ चाचु। आज हामी टाउन प्लानिङमा छौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थितमा छौँ। हामीसँग यति बेला रबिन गुरुङ हुनुहुन्छ, जो रवि गुरुङ हुनुहुन्छ, जो यस ग्राउन्डको अध्यक्ष पनि हुनुहुन्छ।
रवि गुरुङ
र यो जुन हरियाली जुन देखिराख्नु भएको छ, 6-7 वर्ष अगाडि उहाँले नै उहाँकै पहलमा रोप्नु भएको यो दृश्य पनि हो।
हाम्रै टोलको पहलमा।
र यो 6-7 वर्ष अगाडिको यो ठाउँ कस्तो थियो, यो परियोजना बनाउनुको खास मुख्य उद्देश्य के हो र यो आइसकेपछि कतिको उत्साहित हुनुहुन्छ, आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
यो हरियाली लगाउनु भयो 7 वर्ष अगाडिदेखि नै तपाईँ चाहिँ यो ग्राउन्डसँग निरन्तर जोडिराख्नु भएको पात्र।
हजुर,
खास यो म यहीँबाट सुरु गर्न चाहेँ, 7 वर्ष अगाडिको यो ठाउँ कस्तो थियो र यो बिरुवा लगाउनुको खास उद्देश्य चाहिँ के हो तपाईँको उद्देश्य?
सर्वप्रथम त नमस्कार है। म यो खुल्ला मैदान व्यवस्थापनको अध्यक्ष भएको लगभग 6-7 वर्षै भयो होइन। यो मेरै पहलमा चाहिँ अब यो हाम्रो यहाँको वडा नम्बर 32 का यो टोलवासीहरू हामीहरू सबै अब समन्वय गरेर चाहिँ यो बिरुवा जुन यहाँ धुलो मैलो अति हुने र यो सबै खुला भएको हुनाले अलिकति बढी धुलोहरू जे पनि भित्र छिर्ने भएको हुनाले अलिकति धुलो प्रत्येक हाम्रो चाहिँ यो मेरो त घरभित्र नै अब धुलोहरू म्याक्सिमम् छिर्ने भएको हुनाले हामी सबैजनाले यो टोलवासीहरू हामी सबै मिलेर केही वृक्षारोपण गरौँ छेउछेउबाट, त्यसले चाहिँ भोलि गएर यहाँको हिँड्ने स्थानीय बासिन्दाहरूलाई केही छहारी पनि हुन्छ, धुलो पनि केही रोकथाम हुन्छ भन्ने विषयले हामी एकचोटि सबै मिटिङ बसेर र सबै टोलको अग्रज व्यक्तित्वहरूले चाहिँ निर्णय गरेर मलाई एउटा व्यवस्थापनको अध्यक्ष ल तपाईँ बस्नु, तपाईँको चाहिँ योजनामा चाहिँ यसो गरौँ भनेर चाहिँ मलाई सल्लाह दिनुभयो। अनि मैले नै हुन्छ भन्ने हिसाबले हामी सबै मिलेर लगभग आजभन्दा 6 वर्ष अगाडि अन्तबाट नै हामीले यो दक्षिणकाली छेउछाउबाट नि सानो सानो बिरुवा चाहिँ धेरै लिएर आयो, तर त्यो बिरुवाहरू चाहिँ धेरै सानो भएको हुनाले त्यो हुर्किन सकेन। र पछि हामी टोलवासीहरू यहाँ सबै टोल टोलबाट र सबैजना मिलेर मेरो अब कतिपय विदेशमा हुनुहुन्छ मेरो दाजुभाइहरू आफन्तहरूबाट सबैबाट चाहिँ सहर सहयोग मागेर लगभग हामीले आजभन्दा 6 वर्ष अगाडि लगभग 6.5 लाखको यो बिरुवा लगभग 117वटा बिरुवा छ। हजुर, कपुर छ, अनि मेन कपुरहरू, स्वामीहरू, धुपीहरू छ होइन, सल्लाहहरू छ, सबै मिले गरेर चाहिँ लगभग 6-7 लाखको बिरुवा हो यो।
117वटा बिरुवा छ है यहाँ।
त पहिला सानो सानो थियो, तर सबै हामी सबै टोलवासी लिएर सबै मिलेर चाहिँ अहिले यो बिरुवालाई यतिसम्म ल्याउनु सफल भएर अहिले यसले चाहिँ अब एउटा बाटोमा हिँड्नेहरूलाई नि एउटा छारी जस्तो पनि भयो र अलिकति एउटा धुलो मैलाबाट नि हामी केही मात्रामा चाहिँ बच्ने सम्भावना भयो भन्न चाहन्छु।
ए Okay okay okay. अब एउटा कुरा भनिदिनु पर्यो, यो त तपाईँले त्यति बेला बिरुवाहरू लगाउनु भयो, कम्तीमा छहारी नेचरसँग चाहिँ रमाउनुपर्छ भन्ने तपाईँहरूको सोचले यो भयो। यो ग्राउन्ड पहिलाको अवस्था कस्तो थियो र यो यस्तो बनाउनु पर्छ है भन्ने सोच चाहिँ कसरी आयो?
यो ग्राउन्ड पहिला चाहिँ अब एकदम खुला भएको हुनाले बार जालीहरू केही थिएन। पहिला अब प्लानिङ वाइज युनाइटेडहरूले नै उनीहरू पनि गेम भइरहन्थ्यो, सबै अब प्रायः स्कुलहरूको सबैको चाहिँ यहीँ अब फिका गेमहरू भइरहन्थ्यो, सबैले आउने टाइम टेबल अनुसार खेल्ने, अलिकति खुला भएको हुनाले होइन अब एउटा कसैको अब एउटा नेतृत्व गर्ने र नेतृत्व पनि नभएको हुनाले चाहिँ अलिक खुला तरिकाले खेल्ने कामहरू भइरहेको थियो। अब अहिले चाहिँ अब बार जाली घेराबार यस्तो हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ बजेटमा चाहिँ यो कामहरू भइरहेको जस्तो मलाई लाग्छ, अहिले भइरहेछ भनौँ न। अब त्यो भएको हुनाले अब चाहिँ सबै कुरोले व्यवस्थित हुँदैछ, अब सबै कुरोहरू राम्रो हुँदै आइरहेको छ। यो त एउटा यो टोलले मात्रै, यो काठमाडौँको मात्रै नभएर हाम्रो यो देशको एउटा साझा सम्पत्ति पनि हो होइन। यति राम्रो ग्राउन्ड बन्नु भनेर एउटा यो काठमाडौँको नमुना ग्राउन्ड भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तै राज्यले चाहेको खण्डमा बनाउन सक्छ भन्ने एउटा यो उदाहरण हो कि होइन, के हो खासमा चाहिँ?
यो त एकदमै हो नि, राज्यले चाह्यो भने ल हेर्नुहोस् लगभग 1-1.5 वर्ष अन्तरालमा चाहिँ यत्रो अब ग्राउन्ड यति राम्रो नमुना ग्राउन्डको चाहिँ स्थापना भएको छ होइन। अझै यसो केही कामहरू गर्नु बाँकी होला, अब केही फिनिसिङहरू हुँदा त अब धेरै राम्रो एउटा नमुना अब धेरै अहिले यो धेरै प्रचार प्रसार पनि आइरहेको छ यो ग्राउन्डको विषयमा होइन। यो त धेरै राम्रो भइरहेको छ। अब हामी मात्रै नभएर यो टोलको स्थानीय बासिन्दाहरूदेखि लिएर सबै अब खुसी नै छ, सबै झन् खेलाडीहरू युवा युवतीहरू झनै खुसी नै छ, झन् अब क्लबहरूदेखि लिएर सबै साथीभाइहरू यो टोलको स्थानीय बासिन्दाहरू सबै खुसी नै छ। यहाँ अब यहाँनिर समाजहरू छ, नगर सेवा समाजहरू छ, भोलि वडा छ, पालिका छ इत्यादि सबै कुराहरूले चाहिँ अब के छ कसो छ त्यो चाहिँ भोलि हुने कुराहरू, तर खुसी चाहिँ सबैजना खुसी नै छ भन्नु पर्यो।
ओके, यस्तो बन्छ भनेर परिकल्पना सोच्नु भएको थियो, यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो तपाईँहरूले?
ग्राउन्ड भनेर चाहिँ फुटबल ग्राउन्ड भनेर चाहिँ चिनिने थियो, तर यत्तिकै हुन्छ र यस्तो भनेर चाहिँ कल्पना बाहिरको कुरा हो र यो त अहिले एउटा नमुनै ग्राउन्ड भएको छ होइन।
थियो,
अब हजुर
नमुनै ग्राउन्ड भएको छ। अब यहीँबाट खेलेर चाहिँ हाम्रा पनि छोरा नातिहरूले चाहिँ विश्व मञ्चमा गएर चाहिँ हाम्रा खेलाडीहरू पनि खेलुन् भन्ने कतिको उत्सुक हुनुहुन्छ तपाईँ चाहिँ, यहाँ खेल्न सक्ने वातावरण भएको खण्डमा चाहिँ?
अब सबैभन्दा मेन कुरा त यो अब खेल यो व्यवस्थित भइसकेपछि अब अहिले महानगरपालिकाले अब के गर्नुहुन्छ होइन, त्यसपछि वडालाई होला, वडाबाट चाहिँ अब यहाँ जति पनि टोलवासीसँग सरसल्लाह गरेर यहाँ कस्तो हिसाबले अगाडि बढ्छ होइन, त्यो भइसकेपछि चाहिँ अब खेल्नेदेखि लिएर सबैको टाइम टेबलदेखि लिएर हुनु पऱ्यो र दिउँसो बेलुका अब यहाँको वृद्ध बुढाबुढी आमा बुवाहरू नि हिँड्नु पऱ्यो होइन। त्यही भएको हुनाले खेल्ने खेलाडीहरूले त राम्रो खेलाडीहरूले त यस्तो ठाउँमा खेलेर चाहिँ भोलि गएर राम्रो ठाउँमा चाहिँ पुग्नु पाए धेरै राम्रो। मेरो छोरा यहीँ रञ्जन गुरुङ यहीँ छ, छेउमै छ, ऊ पनि यहीँ ग्राउन्डमा खेलेर चाहिँ अब धेरै पहिला प्र्याक्टिस यहीँ गरे हो होइन। अब त्यो भएको हुनाले यो ग्राउन्डमा चाहिँ खेलेर अहिले पनि कतिपय मान्छेहरू खेलाडीहरू कति कति माथि पुगिसकेको छ होइन।
ओहो,
अब त झन् यो ग्राउन्डले गर्दा त धेरै माथि पुग्छ जस्तो मलाई लाग्छ।
ओके, जस्तै राज्यले चाहिँ खेलकुद क्षेत्रमा पनि यसरी लगानी गर्दै गयो भने देशका कहलिएका खेलाडीहरू चाहिँ निखारिँदै गयो भने चाहिँ देशको पनि नाम राख्छन् भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
त्यो त एकदम आशावादी छ नि। अब किनभने अहिले यो फुटबल खेलबाट चाहिँ अब कस्तो कस्तो भर्खरै अब वर्ल्ड कप सकिँदैछ होइन, कस्तो कस्तो देशले कस्तो कस्तो चाहिँ प्रगति गरेर कति चाहिँ अरू देशको लागि मान्छेले बाजी राखेर ठाउँ ठाउँमा कति भर्खर फाइनल भयो, ज्यान पनि गुमाउन सक्ने मान्छेहरू समेत भक्तपुरमा त्यत्रो घटनाहरू घटे।
ओहो, यहीँ भक्तपुरमै घटना घट्यो।
त्यो भएको हुनाले अब हाम्रो चाहिँ अब यसमा राम्रो तरिकाले खेलेर भोलि चाहिँ अब विश्व वर्ल्ड कपमा नपुगे नि विभिन्न देशको ठुल्ठुलो चाहिँ अब ग्राउन्डमा गएर ठुल्ठुलो देशहरूसँग चाहिँ कन्ट्याक्ट गरेर खेल्न पाए त यो ग्राउन्डले त राम्रो हुने खेलाडीलाई, राम्रो खेल्ने खेलाडीलाई त झन् माथि पुर्याउनु पाए झनै एउटा खुसीको कुरा हो नि, हाम्रो यो देशकै खुसीको, देशको लागि नै खुसीको कुरा हो।
राज्य भनेको नै यस्तै यस्तै कुराहरूमा इन्भेस्ट गरेर चाहिँ आशावादी जगाउने काम गरिदिएको खण्डमा अझ राम्रो हुन्थ्यो भन्ने सोचो कि के हो तपाईँहरू?
हो, त्यही हो। राज्यले अब चाहिँ यस्तै अब यो यस्तो ग्राउन्डहरूलाई जस्तो अब अहिलेको हिसाबमा मेरो विचारमा काठमाडौँको अब ठुल्ठुलो जस्तै अब रङ्गशाला यो च्यासलहरू बाहेक चाहिँ यो ग्राउन्ड पनि तेस्रो चौथो पाँचौँ नम्बरमा आउँछ होला सायद। यो पनि अब ठुलो ग्राउन्ड हो, लगभग यसको क्षेत्रफल 17 रोपनी 4 आना छ भन्ने कुराहरू चाहिँ अब जानकारी भएको छ होइन। भनेपछि त्यो त ठुलो एरिया हो होइन।
ठुलो एरिया।
यसमा चाहिँ राम्रो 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 खेलाडीहरूले चाहिँ ट्रेनिङ लिएर राम्रोसँग खेलेर चाहिँ ठाउँमा पुग्नु पाए चाहिँ एउटा हाम्रो देश नेपालको एउटा गौरवमय कुरा चाहिँ हुन्छ र यो हाम्रो वडा नम्बर 32 पेप्सी कोलाको नि शान मान इज्जत छुट्टै हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै अब यो कामहरू त थुप्रै हुन पनि बाँकी छ, एक दुई महिनापछि त यो सकिन्छ पनि होइन, त्यसपछिको सुन्दरता फेरि अझ देखिने नै छ।
हजुर,
तर पनि यहाँको जुन टोल समाजले चाहिँ तपाईँहरूलाई यो गर्नुपर्छ भनेर साथ सपोर्ट कसरी दिइराख्नु भएको छ, कसरी मिलेर बस्नु भएको छ तपाईँहरूले चाहिँ के छ यो पनि बताइदिनुहोस् न।
टोल समाज त अहिलेसम्म सबैसँग राम्रो छ। हाम्रो यहाँ नगर विकास सेवाको चाहिँ अब नगर सेवा समाजको अध्यक्ष हुनुहुन्छ विजयराज पौडेल। अब यहाँ टोलकै अब जति पनि अब नेतृत्व उहाँले गर्नुहुन्छ। अब खुल्ला मैदान व्यवस्थापनको अध्यक्ष म भइहालेँ। त्यस पछाडि हाम्रो नजिकको अब हाम्रो जे भन्नु न अब नजिकको वडा कार्यालयहरू भयो, त्यसपछि अब महानगरपालिकाहरू सबै हाम्रो अब क्लबहरू छ होइन। अब सबै हाम्रो क्लबको साथीहरू छ, हामी सबैजनाहरू मिलेर चाहिँ अब अगाडि बढेर नै गइरहेको छ। अब यो फिनिसिङ भएपछि नै त्यही सरसल्लाह अनुसारले अगाडि बढेर जानु नै पर्छ र जाँदा झनै राम्रो हुन्छ मलाई चाहिँ।
ओके, राज्यले चाहिँ के के कुराहरूमा उत्साह अथवा युवाहरूलाई जोड्ने काम प्रोत्साहन गरेको खण्डमा चाहिँ अझ अन्य कुराहरूमा पनि प्रोत्साहन गराए चाहिँ अझ राज्य बलियो हुन्थ्यो, देश बलियो हुन्थ्यो, नागरिकहरू अझ खुसी हुन्थ्यो भन्ने केही छ सुझाव सल्लाह?
राज्यलाई त म के भन्नु चाहन्छु भने आफ्नो योग्यता अनुसारको काम र आफ्नो योग्यता अनुसारको चाहिँ आफूले जानेको चिजहरूलाई चाहिँ आफ्नो देशमै स्वरोजगारीहरू दिन सक्यो भने र जति पनि यो विदेश प्लान हुने दिनको अब 5,000भन्दा माथि 10,000हरू चाहिँ भर्खरको युवा युवतीहरू विदेश प्लान भइरहेको छ होइन, उनीहरूलाई रोकेर चाहिँ यस्तो आफ्नो योग्यता भने मतलब जुन खेलाडीहरूलाई चाहिँ खेलाडीहरू चाहना आफ्नो देशमा बसेर केही गरौँ, यस्तो ग्राउन्डहरू मैले केही गर्न पाऊँ भन्नेहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ मैले भने नि जुन आफ्नो योग्यता अनुसारले चाहिँ उनीहरूलाई काम सिप कला दियो भने चाहिँ आफ्नो देश पनि भोलि गएर देश पनि अगाडि बढ्छ र यहीँ युवाहरूले रोजगारी पनि पाउँछ। र यो जे जसरी भने हामीले विदेश जाने जति पनि युवा युवतीलाई रोक्नको लागि आफ्नो योग्यता सिप कला अनुसारले चाहिँ आफ्नो देशमा केही रोजगारी दिनु सक्यो र त्यो मात्रै नभएर त्योभन्दा बढी चाहिँ यही फुटबल जति पनि अहिले जुन जुन पेसामा लागेको बच्चाहरूलाई चाहिँ अहिले त सबभन्दा बढी त अहिले भन्यो भने वास्तवमा खेलाडीहरू बढी छ, उनीहरूलाई चाहिँ आफ्नो योग्यता अनुसारले चाहिँ यही आफ्नो देशमै केही गर्न सक्यो भने चाहिँ केही होला जस्तो मलाई लाग्छ।
अनि खेलाडीहरू त विश्व सामु आफ्नो देशलाई चिनाउनका निम्ति पनि त महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको हुन्छ, त्यसका निमित्त पनि त यस्ता कुराहरूमा अलि धेरै बनाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने केही हो?
बनाइदिएको भयो भन्दा नि अब खेलाडीहरू भने देशको हाम्रो गहना हो, गहनाहरू चाहिँ अझ अब यही बनाएको चिजलाई नै यसलाई नै रेगुलर प्राथमिकता दिएर अलिकति बढीभन्दा पनि बढी चाहिँ उनीहरूलाई होइन बढी प्राथमिकता दियो भने चाहिँ अवश्य नै अब देशले नै केही उ त्यो हुन्छ र भोलि गएर युवाहरूको नि देशको सोचाइभन्दा आफ्नो स्वदेशमा केही गरौँ भन्ने भावना भइदिएर केही गर्नु पाए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
गहना हो। ओके, हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
र धन्यवाद।